सबैको जीवनको रक्षा होस्, विश्वमा शान्ति छाओस्। हाम्रो नेतृत्व हामी विश्व शान्तिको पक्षमा छौँ। शस्त्रीकरण होइन, देशको समाज युद्ध होइन, शान्तिको पक्षमा छ। सरकार जथाभावी चल्ने होइन। एउटा सभ्य ती नीतिहरू नेकपा एमाले यस्ता नीतिहरूको पक्षमा दृढताका साथ उभिने र यसको कार्यान्वयन गर्ने यी कामहरू गरिरहेको छ। हामी म तपाईँहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो भनेर जानु लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि भन्ने नयाँ कुरो थाहा पाउन नसकिने अनौठो कुरो हो र यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि भयो। जनतामा एउटा घृणा फैलाउने दुष्चेष्टा भइरहेको छ। अरू यस्तै कुराहरू छन्। त्यसो भए यस्ता भ्रमहरूमा कोही पर्छ भन्ने यस्ता कुराहरू फैलाएर नेकपा एमाले म आग्रह गर्न चाहन्छु, हामी हाम्रो जित अपरिहार्य त्यागको गौरवपूर्ण इतिहास छ। त्यसकारण हामी लेख्छौँ, इतिहासमा हामीले बेइमानी गरेका एक्लै कुरा हुन्, तर यो सामाजिक, राजकीय, बौद्धिक स्थितिलाई हामी सहजतातर्फ फर्काउँछौँ। ब्याङ्कहरूले लगानी गर्नुहोस् र उद्यमीहरू नयाँ व्यवसायहरू सुरु गर्नुहोस्, त्यसले तपाईँलाई रोजगार बनाउँछ। होटल व्यवसायहरू, पर्यटन व्यवसाय, यहाँ तपाईँ घुम्नुहोस्, आनन्द गर्नुहोस्, प्राकृतिक अध्ययन गर्न सकिन्छ। यस्तो दुनियाँमा कहीँ छैन, आउनुहोस्। लगानीकर्ताहरू आन्तरिकलाई पनि म आग्रह गर्न चाहन्छु र बाह्य लगानीकर्ताहरूलाई पनि म भन्न चाहन्छु। सानो जिल्लाको हो तर विकसित कसरी विकसित हुन सक्यो? खालि बन्दरगाहको कुरो मात्रै होइन, अरू हिसाबले पनि विकसित हुन्छ। तपाईँहरूको इन्भेस्टमेन्ट सुरक्षित छ। तपाईँहरूले उचित कानुन बमोजिमको लेबरको प्रब्लम छैन, मजदुर सम्बन्धी समस्या छैन, नेपालमा हडताल छैन, धेरै कुराहरू अनुकूल आउनुहोस् अथवा इन्टरनेटको गाइडलाइन यस्तै थियो पहिले, यस्तै जहाज चल्ने, यस्तै थियो नेपाल, यति धेरै कलेजहरू थिए, यति धेरै विद्यार्थीहरू थिए, यस्तो थिएन। यही कुराहरूमा कमी छ। 48% मात्रै एसईईमा पास हुने अत्यन्तै नराम्रो कुरा हो। आगामी वर्ष यस नतिजालाई फरक पार्ने गरी हामी अगाडि बढ्दैछौँ। त्यो कुरा मैले पहिलेदेखि दोहोऱ्याउने विकास गरेका छौँ, हामीले चाहे जस्तो विकास हुन सकेको छैन। हिजो बेरोजगार किन हुँदैन थियो भने बाबुले अलग थिए, छोराले नै अर्को थिए, बेरोजगार हुने कुरै आउँदैन थियो, अर्को व्यवसाय थिएन, भलाइ थिएन। केही वैचारिक धार बोकेर अगाडि बढ्न सकिन्छ, तर दुईतिर फर्किएर दुईतिर तानातान गरेर अनियताका साथ अगाडि गयो भने विरोधीलाई हँसाउने काम मात्रै हुन्छ। आफ्नो क्षेत्रमा लोकप्रिय भएको काम
अफिस पुग्नै 15 मिनट लाग्छ यहाँबाट।
त्यसकारण सङ्गठनभित्र, पार्टीभित्र अराजकता, अनुशासनहीनता, अनेकता हामी अगाडि बढ्छौँ। तसर्थ हाम्रो सबैलाई आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर परस्परमा साथीहरूलाई गर्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि आयोजकहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र यस अत्यन्तै भव्य उपस्थितिका लागि धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, केही विचारहरू राख्ने मौका दिनुभयो, यसका लागि।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूलाई। उहाँले समसामयिक विषय र अलि धेरै सन्दर्भमा हाम्रो बिचमा प्रकाश पारेर गइसक्नु भएको छ। भनिएको पर्स, हराएको पर्स लिन साथी आएर लैजानु भइसकेको छ भने केही साथीहरूको मोबाइल हराएको छ, आइफोन 14 त्यो पनि पाउनु भएको छ भने बुझाइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। फोहोर थुप्रियो होला, हामी एमालेका कार्यकर्ता हौँ, एमाले फोहोर गर्दैन, फोहोर सफा गर्छ। त्यो भएको कारणले गर्दा हामीले आफूले गरेको फोहोर बागमती प्रदेशका आदरणीय अध्यक्ष कैलाश ढुङ्गेल लगायतको टिममा रहेर काम गर्नुहुने सम्पूर्णलाई आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रम सम्पन्न गर्नको निमित्त महत्त्वपूर्ण सहयोग गर्नुहुने स्वयंसेवक मित्रहरू, पत्रकार यो समाचार सम्प्रेषण गर्न महत्त्वपूर्ण सहयोग गर्नुहुने पत्रकार मित्रहरू, हाम्रो जनसङ्गठन अनुराग समिति, युवा सङ्घ, भूतपूर्व सेना प्रहरी लगायत जनसे सम्पूर्ण महानुभावहरूले यो औपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। तपाईँको बिचबाट म ललितपुर जिल्ला अध्यक्ष पुरुषोत्तम आचार्य बिदा हुने अनुमति पनि माग्दछु। हस्त धन्यवाद, अभिवादन। लाल सलाम।